सुरुवात गर्नको लागि महान हुनु पर्दैन, तर महान बन्नको लागि अवश्य पनि सुरुवात गर्नै पर्दछ। नमस्कार प्रिय मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण र उत्प्रेरणा जगाउने भिडियो लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म तपाईले आफ्नो समय खर्चिनुभयो भने पक्कै पनि तपाई अरूभन्दा एक्स्ट्रा अर्डिनरी बन्नुहुनेछ। किनकि आजको यस भिडियोमा यो संसारमा 90% मानिसहरू किन असफल छन्, मात्र 10% मानिसहरू सफल छन्। हो, यी दुई बीचमा किन भिन्नता भयो र यो भिडियो कम्प्लिटली हेर्नुभएपछि तपाई पनि यी 90% मानिसहरूलाई उछिनेर 10% सफल मानिसहरूमा तपाई गनिन पुग्नुहुनेछ। त्यसको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यो भिडियोको गुदी जिस्ट कुराहरू तपाईले लिनुभयो भने र तपाईले त्यसअनुसार एक्सन प्लान बनाएर तपाई लाग्नुभयो भने पक्कै पनि तपाई यो संसारमा 90% मानिसहरूलाई जित्नुहुनेछ। अन्यथा तपाई यो भिडियोलाई बीचमा स्किप गर्नुभयो भने तपाई पनि 90% मानिसहरूमा भिडमा हराउनुहुनेछ। यो विडम्बनाको कुरा छ। हेर्नुहोस्, यो संसारमा न त 90% मानिसहरूलाई पत्र पत्रिकामा उनीहरूको नाम छाप्छ, न रेडियोले उनीहरूको नाम फुक्छ, न टेलिभिजनले उनीहरूलाई देखाउँछ। देखाउँछ त केवल ती 10% मानिसहरू जो सफल छन्। हो, त्यसैले मित्र, यो मतभेद, यो यति धेरै खाडल किन भयो त? आखिर के कारण छ त? के ती 10% सफल मानिसहरू यो ब्रह्माण्डको होइनन्? अर्कै ब्रह्माण्डबाट आएको हुन्? होइन मित्र, यी 10% जो मानिसहरूले यो संसारलाई रुल गरेर बसिरहेको छन् ती मानिसहरू पनि यही ब्रह्माण्डकै हुन्, यही संसारकै हुन्। उनीहरू पनि र 90% मानिसहरू जो असफल र कमजोर र भिडमा हराएर बसेका मानिसहरू छन् तिनीहरू पनि केही पनि फरक छैन, केवल एक दुईटा कुराको मात्र छ। त्यो कुराहरू तपाईले यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि पाउनुहुनेछ। आउनुहोस्, अब हामी ढिला नगरिकन समयको ख्याल गर्दै हामी आजको मुख्य विषयवस्तुतर्फ प्रवेश गरौँ। यदि तपाईको कुनै अर्जेन्ट काम छ भने पनि कृपया आजको केही 8-10 मिनटको यो समयलाई तपाईले आफ्नो इन्भेस्टमेन्टको रूपमा लिनुहोस्। किनभने एउटा विश्वविख्यात भनाइ छ कि लक्ष्मीको फोटो उभिएको हुन्छ र सरस्वतीको फोटो बसेको हुन्छ। यसको इन्टरप्रेसन के हो त? भने तपाईसँग जुन ज्ञान छ त्यो ज्ञान तपाईसँग रहन्छ, तर तपाईसँग रहेको धन जहिले पनि अरूका जान सक्छ, खर्च हुन सक्छ। हो, त्यसैले आजको यस छोटो समय तपाईको इन्भेस्टको लागि आफूमा गरेको लगानी सम्झेर धीरतापूर्वक बस्नुहोला। पक्कै पनि तपाईको जीवन कायापलट बन्नेछ। आउनुहोस् सुरु गरौँ। कल्पना गर्नुहोस्, तपाईको जीवनको अन्तिम दिन तपाई एउटा सुनसान अदालतमा उभिनु भएको छ। त्यहाँ कुनै न्यायाधीश छैनन्, कुनै यमराज छैनन्। त्यहाँ केवल एउटा व्यक्ति उभिएको छ जो ठ्याक्कै तपाई जस्तै देखिन्छ, तर ऊ तपाईभन्दा धेरै शक्तिशाली र धेरै सफल र धेरै खुसी देखिन्छ। त्यो व्यक्ति तपाईको पोटेन्सियल हो, अर्थात् तपाई जे बन्न सक्नुहुन्थ्यो तर बन्नु भएन। उसले तपाईलाई हेर्छ र बिस्तारै सोध्छ, मैले तिमीलाई एउटा बाज जस्तै आकाश छुम्ने शक्ति दिएका थिएँ, तर तिमी किन कुखुरासँग दाना टिप्दै सानो आँगनमा खुम्च्यायो? मैले तिमीलाई संसार बदल्ने विचार दिएको थिएँ, तर तिमी किन अरूको कुरा काटेर बच्यौ, समय बितायौ?
त्यो क्षणमा तपाईँको मुखबाट एउटा शब्द पनि निस्कदैन, किनकि तपाईँलाई थाहा हुन्छ तपाईँले जीवन बाँच्नुभयो तर जीवन जित्नु भएन। साथीहरू, यही अदालतमा संसारका 90% मानिसहरू निरुत्तर उभिन्छन्। आज म तपाईँलाई एउटा यस्तो कथा सुनाउँछु जसले 90% मानिस किन असफल हुन्छन् भन्ने रहस्यको पोस्टमार्टम गरिदिनेछ। ध्यान दिएर सुन्नुहोला। गहिराईमा अब हामी यो विषयमा डुबुल्की मार्नेछौँ। एउटा विशाल हिमालको फेदीमा दुईजना साथीहरू थिए, आरब र विप्लव। दुवैको सपना छुट्टै अर्थात् एउटै थियो, त्यो हिमालको चुचुरो चुम्ने। फेदीमा एउटा सुन्दर सहर थियो जहाँ सबै सुविधा थियो, मिठो खाना थियो, नरम ओछ्यान र सुरक्षा पनि थियो। आरबले भन्यो, विप्लव, अहिले मौसम खराब छ, मेरो तयारी पनि पुगेको छैन, केही दिन यही सहरमा बसौँ, जब सही समय आउँछ तब यात्रा सुरु गरौँला। तर विप्लवले मुस्कुराउँदै भन्यो, आरम्भ, सही समय कहिले पनि आउँदैन, समयलाई हामीले सही बनाउनु पर्छ। विप्लव हिँड्न थाल्यो र बाटोमा काँडाहरू थिए, जङ्गली जनावर थिए र कयौँ पटक ऊ चिप्लेर लड्यो। उसको शरीर घाइते भयो तर ऊ रोकिन। तल सहरमा बसेका 90% मानिसहरूले उसलाई हेरेर हाँसे, हेर त्यो पागललाई मर्न जान लागेको। आरम्भ पनि ती भिडसँगै बसेर विप्लवको असफलताको प्रतीक्षा गरिरह्यो। मित्रहरू, यहाँ एउटा गहिरो रिसर्च पूर्ण कुरा के छ भने न्युरोसाइन्स भन्छन् हाम्रो दिमागको 90% भाग अटोपाइलट मोडमा चल्छ। हाम्रो दिमाग एउटा सर्भाइभल मेसिन हो। यो सर्भाइभल मेसिन हो। आदिम युगमा जब मानिस गुफाबाट बाहिर निस्किन्थ्यो उसलाई बाघले खान सक्थ्यो। त्यसैले दिमागले एउटा सफ्टवेयर बनायो, भित्रै बस, सुरक्षित हुन्छौँ। आज बाघ त छैन, तर हाम्रो दिमागले नयाँ बिजनेस वा नयाँ सपनालाई त्यहाँ बाघ सम्झिन्छ। आरम्भ र ती सहरका 90% मानिसहरू यही जीवन पिञ्जरामा फँसेका थिए। उनीहरूलाई लाग्थ्यो उनीहरू सुरक्षित छन्, तर वास्तवमा उनीहरू आफ्नो क्षमताको हत्या गरिरहेका थिए। स्ट्यानफोर्ड युनिभर्सिटीको एउटा अनुसन्धानले पनि भन्छ कि मानिसहरू असफल हुनुको कारण क्षमताको कमी होइन, बरु इन्स्ट्यान्ट ग्रेटिफिकेसन अर्थात् तुरुन्तै पाइने सुखको लत हो। 90% मानिसहरूलाई मोबाइल स्क्रोल गर्दा, रिल हेर्दा, आराम गर्दा दिमाग डोपामाइन रिलिज हुन्छ, जसले उनीहरूलाई क्षणिक आनन्द दिन्छ। तर शिखर चढ्न डेलेट ग्राटिफिकेसन चाहिन्छ, अर्थात् आजको दुःख र भोलिको सुख। आरम्भ सहरको सुखमा भुल्यो। विप्लवले भविष्यको शिखर रोज्यो। समय बित्दै गयो। 5 वर्षपछि आरम्भ अझै त्यही सहरमा थियो। त्यही समयको पर्खाइमा ऊ बुढो भइसकेको थियो। उसको जोस मरिसकेको थियो। तर विप्लव शिखरमा पुग्यो। उसले त्यहाँबाट संसारको त्यो रूप देख्यो जुन तल बसेका 90% मानिसहरूले कहिले पनि देख्न सक्दैनन्। विप्लवले के बुझेको थियो भने भिडले तपाईँलाई सान्त्वना त दिन्छ, तर पहिचान खुसी दिन्छ। सफल 10% मानिसहरू भिडबाट छुट्टिन डराउँदैनन्। उनीहरू एक्लै हिँड्न तयार हुन्छन्, किनभने उनीहरूलाई थाहा छ कि शिखरमा सधैँ ठाउँ खाली हुन्छ। हार्वर्ड विश्वविद्यालयको एउटा रिसर्च हार्वर्ड एमबिए स्टडीका गरिएको एउटा रिपोर्ट अनुसार के पायो भने केवल 3% मानिससँग मात्र आफ्नो लक्ष्यको लिखित योजना हुन्छ। 90% मानिसहरू भन्छन् मलाई सफल हुनु छ, तर उनीहरूसँग कुनै स्पष्ट सिस्टम हुँदैन। विप्लवसँग एउटा सिस्टम थियो, हरेक दिन थकित भए पनि 10 पाइला अगाडि बढ्ने। 90% मानिसहरू केवल सपना देख्छन्, तर 10% मानिसहरू त्यो सपनालाई एउटा दैनिक अनुशासनमा बदल्छन्। तपाईँको दिमागमा एउटा फिल्टर हुन्छ जसलाई RAS अर्थात् रेटिकुलर एक्टिभेटिङ सिस्टम भनिन्छ। यदि तपाईँ सोच्नुहुन्छ म सक्दिनँ, भाग्य खराब छ भने तपाईँको दिमागले पनि असफलताको प्रमाणमा मात्र खोज्छन्। 90% असफल मानिसहरूको फिल्टरमा बहाना भरिएको हुन्छ, तर विप्लव जस्ता मानिसहरूले आफ्नो फिल्टरमा अवसर राखेको हुन्छ। उनीहरूमा घाटामा पनि पाठ देख्छन् र अँध्यारोमा पनि ज्योति देख्छन्। प्रिय साथीहरू, 90%बाट निस्केर 10%मा आउन कुनै जादु चाहिँदैन, केवल एउटा निर्णय चाहिन्छ। आज यो भिडियो सकिएपछि तपाईँको अगाडि दुईटा बाटा छन्। ती हुन्, पहिलो, आरम्भ जस्तै सही समय पर्खिएर भिडमा हराउने। दोस्रो, विप्लव जस्तै आजै अहिले एउटा सानो भए पनि सुरुवात गर्ने। तपाईँको रगतमा कमजोरी छैन, तपाईँको भाग्यमा खोट छैन, खोट केवल तपाईँको पर्खिने बानीमा छ। अझै उठ्नुहोस्, आफ्नो सपनाको धुलो टकटकाउनुहोस् र युद्धको मैदानमा ओर्लिनुहोस्, किनकि संसारले परिणाम हेर्छ, बहाना होइन। यदि तपाईँ आजैबाट आफ्नो जीवन बदल्न तयार हुनुहुन्छ भने कमेन्टमा एउटा बोर्न टु विन अर्थात् म हेर्न चाहन्छु। कतिपय आजैबाट यो 90% भिड छोडेर 10%को शिखरतिर लाग्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। म तपाईँको सफलताको यात्रामा सधैँ साथ रहनेछु। च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियो उसलाई सेयर गर्नुहोस् जो अझै पनि सही समय पर्खिरहेको छ। जय नेपाल।